पशुपतिमा भिआइपी स्टाइलमा मागेर खाँदै ट्याक्सी चढेर आउनेदेखि बाइकमा आउने सम्म,
ट्याक्सी चढाएर पनि लिएर आउनुहुन्छ, मोटरसाइकलमा पनि लिएर आउनुहुन्छ।
लिएर आउनुहुन्छ। हजुर।
उहाँहरूले कोही चार पाँचजना माग्ने लगाउने अनि एकजना त्यसको प्रतिनिधित्व गर्ने लिडर एकजना हुन्छ, अनि बेलुका पैसा उठाएर लिएर जाने त्यो गर्नुहुन्छ।
मागेर खानेहरूको पनि ठेकेदार,
पाँच छवटा बच्चा एकैजना लेडीले पाँच छवटा बच्चा जम्मा गरेर बच्चाहरू लिएर आउने पनि चलन छ।
बाहिरबाट ठेकापट्टा लाएर नि माग्ने एउटा व्यवसाय नि जस्तो गरेर पनि मान्छे बसेका छन् भन्ने छ। त्यो कुरा कतिको सत्य हो? तपाईँहरूको आँखा अगाडि भएको छ, बताइदिनु त।
त्यो त सत्य हो, उहाँहरूलाई कारवाही पनि हामीले गराएकै छौँ।
जति पनि यहाँ इन्डियाबाट आउने अपाङ्गहरू छन् उहाँहरूलाई चाहिँ यहाँ भाडामा महिनामा 20,000 30,000 दिएर चाहिँ यहाँ सञ्चालनमा ल्याउने ठेकदारहरू पनि हुनुहुन्छ। अब कोही गाडीमा ल्याएर छोड्नेहरू धेरै जस्तो तराईवासी र इन्डियनहरू माग्नेहरू यहाँ बढी हुनुहुन्छ।
कतिको त नाटक हुन्छ हजुर।
हजुर।
कतिजना आउनुहुन्छ अनि त्यो पाकेको टमाटर हुन्छ नि, त्यो निचर्नुहुन्छ अनि ब्यान्डेज, सेतो ब्यान्डेज लगाउनुहुन्छ, रगत आएको जस्तो हुन्छ, यस्तो यस्तो गरेर बस्नुहुन्छ, खोलेर हेऱ्यो भने त्यो नक्कली हो। त्यस्तो मान्छेहरू यहाँ धेरै हुनुहुन्छ। यो अगाडिको दिनहरूको हाम्रो अनुभव हजुर।
एउटालाई त हामीले मुद्दा पनि चलाएको थियो हजुर, यहाँ माग्न लगाएकै भएर 4 महिना जति अगाडि सोमनाथ गोसाई भन्नेलाई सर्लाही ठेगाना भएको 4-5 जना चाहिँ यहाँ राख्ने पारी राख्ने हजुर, यहाँ ल्याएर दिउँसो छोडिदिने, माग्न लाउने अनि छोड्ने, मुद्दा पनि चलाएको थियो हजुर हामीले।
हजुर।
सबैलाई एकैपटक व्यवस्थापन गर्दै महानगर।
यहाँ सङ्ख्या एकदमै धेरै हुनुहुन्छ जो सडकमा हुनुहुन्छ। उहाँहरू चाहिँ कतिजना साँच्चीकै नै निडी हुनुहुन्छ, तर कतिजना कोही अघि तपाईँहरूले सुनिसक्नु भएको पनि छ, कतिजनालाई चाहिँ एउटा टोलीको लिडर नेता हुनुहुन्छ, उहाँले ल्याउनुहुन्छ, यहाँ दिनभरि छोडिदिनुहुन्छ, राति फेरि लग्नुहुन्छ। त्यस्तो हो भने जहाँको हो त्यहीँ हामीले रुट कज पत्ता लगाउँछौँ, हामीले त्यसमा आवश्यक कारवाहीमा अगाडि बढ्छौँ।
हो, हिजो हामी राति यहाँ आएकै बेला यहाँ र बौद्ध हामी गथ्यौँ। सडकमा बस्नेहरू चाहिँ नेपाली भन्दा नेपाली 3-4 जना भेट्यौँ, तर धेरै चाहिँ इन्डियन नागरिकहरू छ हजुर।
भनेपछि त्यो बाटोमा रक्तै भएर बसेका जस्ता देखिनेहरू प्रायः जस्तो आर्टिफिसियल पनि हो।
प्राय नक्कली हो, नक्कली हजुर, त्यो देखावटी हो। कसैको खुट्टा छैन भनेर खुट्टा हल्लाएर बस्छन्, कसैको हात काटेको छ भनेर हल्लाएर बस्नुहुन्छ, तर त्यो सबै नक्कली हो हजुर।
अपाङ्गता भएर पशुपतिमा माग्न बाध्य भएकाहरू के भन्छन्?
काम गर्न सक्नेहरूलाई सिपमूलक तालिम दिनु पर्यो, त्यसपछि रोजगारको व्यवस्थापन हुनु पर्यो र हामीले चाहिँ जति पनि उत्पादन गर्नेहरू हामीले सामग्रीहरू उत्पादन गर्छौँ नि, नेपाल सरकारले बजार व्यवस्थापन गरिदिनु पर्यो। हाम्रो परिवार छ, हामी सडक पेटीमा माग्न बसेका छौँ, रहरले मागेको होइन, हामी परिवार चलाउनको लागि बाध्यताले पशुपतिनाथको मन्दिरको अगाडि बसेर मागेका छौँ। हामीलाई रोजीरोटीको व्यवस्थापन भयो भने खुट्टा नभए भने हातले काम गर्न सक्ने काम हाम्रो व्यवस्थापन हुनु पर्यो। हामी काम गर्न सक्छौँ, हाम्रो परिवार पाल्न सक्छौँ। हामीलाई बस्ने आवासको व्यवस्था नेपाल सरकारले गर्नु पर्यो। त्यसपछि यहाँ हामीलाई माग्ने रहर होइन।
आज चाहिँ हामीले अहिलेको वस्तुगत स्थिति अलिक हेर्दै कुरा गरौँ है। वस्तुगत स्थिति के छ भनेर हेर्ने मात्र गऱ्यौँ। सँगसँगै कतिजनाले त्यहाँ डेटा लिने काम पनि भइरहेको छ र आवश्यक परेको खण्डमा रेस्क्युको काम पनि अहिले आइडेन्टिफाईको काम पनि भइरहेको छ। र विशेष गरी रेस्क्यु गर्दाखेरि उहाँहरूलाई जुन ठाउँमा जुन अवस्थामा छ त्यहीँबाट हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु गरेर स्क्रिनिङ सेन्टरमा लग्छौँ, जुन अहिले हामीले नागार्जुनमा स्क्रिनिङ सेन्टर तपाईँहरू अहिले सँगै जानुभयो भने देख्नुहुन्छ। र स्क्रिनिङ सेन्टरमा राखिसकेपछि फिल्टर हुन्छ, को कसको लागि के आवश्यकता हो, साँच्चीकै नै परिवार छैन, उहाँहरू काम गर्न सक्नुहुन्न, उहाँहरूलाई साँच्चीकै नै हामीले रेखदेख गर्न जरुरी छ भन्ने जस्तो भयो भने त्यसपछि उहाँहरूलाई हामीले मानव सेवा आश्रममा राख्छौँ। मानव सेवा आश्रममा हामीले महानगरपालिकाले सपोर्ट गर्छौँ। होइन परिवार छ, परिवारसँग पुनर्मिलन गराउन सकिन्छ भन्ने हो भने पुनर्मिलन गराउँछौँ। कतिजना रिह्याबमा पनि पठाउनु पर्ने पनि हुन्छ, रिह्याबमा पठाउनु पर्ने रहेछ भने रिह्याबमा हामीले रिफर गर्छौँ। त्यति मात्र नभएर कतिजना चाहिँ नेपालभन्दा बाहिरको हुनुहुन्छ, नेपालभन्दा बाहिरको हो भने उहाँहरूलाई आफ्नो घर जानेसम्मको परिवारसँग जोड्ने काम पनि हामीले त्यसरी पनि गर्छौँ। र यसरी चाहिँ मेन भनेको स्क्रिनिङ सेन्टरमा गएपछि के गर्ने भन्ने कुरा डिसाइड हुन्छ। र अहिले यो पशुपतिको कुरा हेर्दाखेरि यहाँ सङ्ख्या एकदमै धेरै हुनुहुन्छ जो सडकमा हुनुहुन्छ, उहाँहरू चाहिँ कतिजना साँच्चीकै नै निडी हुनुहुन्छ, तर कतिजना कोही अघि तपाईँहरूले सुनिसक्नु भएको पनि छ, कतिजनालाई चाहिँ एउटा टोलीको लिडर नेता हुनुहुन्छ, उहाँले ल्याउनुहुन्छ, यहाँ दिनभरि छोडिदिनुहुन्छ, राति फेरि लग्नुहुन्छ। त्यस्तो हो भने जहाँको हो त्यहीँ हामीले रुट कज पत्ता लगाउँछौँ, हामीले त्यसमा आवश्यक कारवाहीमा अगाडि बढ्छौँ।
हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष हुनुहुन्छ, जुन क्षेत्रमा चाहिँ पशुपतिनाथ मन्दिर पनि पर्छ। दाइ, हजुरलाई स्वागत छ।
हस्, नमस्कार।
जसरी यहाँ काठमाडौँ महानगरपालिकालाई सडक सहयोग अपेक्ष चाहिँ एउटा मुक्त बनाउने भन्ने चाहिँ महानगरको योजना छ। अहिले तपाईँहरू यहाँ स्क्रिनिङ गर्न अथवा हेर्नका लागि आइरहनु भएको छ, के देख्नु भएको छ यहाँ?
यहाँको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा आज विशेष गरी चाहिँ हामी काठमाडौँ महानगरपालिका, त्यसै गरी मानव सेवा आश्रम, पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी, नगर प्रहरी सबैजना यो के गर्दाखेरि चाहिँ यो चाहिँ सडकमा आश्रित हुने मान्छेबाट यहाँ मुक्त बनाउन सकिन्छ, पशुपतिलाई सफा बनाउन सकिन्छ भनेर हेर्ने क्रममा आज के के विकृतिहरू छ, अब यसलाई चाहिँ के गर्दा सहज हुन्छ भन्ने कुराहरू हेर्ने क्रममा नै छौँ। अझै पनि हेर्दै नै छौँ कहाँ राख्दा एउटा होल्डिङ सेन्टर जस्तो बनाएर स्क्रिनिङ गरेर मात्र मानव सेवा आश्रममा पठाउन पायो भने अलिकति सजिलो हुन्छ भनेर हेर्ने क्रममा हो आज।